हामीले फाल्गुन मसान्तसम्म करिब 800 किलोमिटर 6 लेन, 4 लेन र 2 लेन सडकहरू, पक्की सडकहरू निर्माण गऱ्यौँ।
हजुर। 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 हजुर।
करिब 1300-1400 ग्राभल 6 लेन, 4 लेन, 2 लेन सडक हामी निर्माण गऱ्यौँ।
हजुर।
1300-1400 हामीले नयाँ नयाँ ट्र्याक खोल्यौँ।
हजुर।
100 करिब पुल निर्माण सम्पन्न गऱ्यौँ,
हजुर।
जो आफैमा एउटा इतिहास थियो। अहिलेसम्मको रेकर्डमा 100-150 भन्दा बढी पिच सडक एक सालमा बनाउन सकेको थिएन, तर हामी 800 बनायौँ।
हजुर। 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 हजुर।
त्यस्तै यातायात सेक्टरलाई हामीले व्यवस्थित गर्न खोज्यौँ, सिन्डिकेट खारिज गऱ्यौँ।
हजुर। हजुर।
सिन्डिकेट खारिज गरिसकेपछि पनि त्यसपछि उत्पन्न समस्यासँग हामीले फेस गऱ्यौँ र आज अनुकूल स्थितिमा आएको छ।
हजुर। हजुर। हजुर।
पहिले सिन्डिकेट खारिज गर्दा वा गर्छु भन्दाखेरि तपाईँको हडताल हुन्थ्यो, चक्का जाम हुन्थ्यो, शान्ति सुरक्षाको लागि प्रहरीले बल प्रयोग गर्नु पर्थ्यो, त्यो केही गर्नु परेन।
हजुर। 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 हजुर।
अहिले सिन्डिकेट खारिज भएको छ, सबै करिब 3.5 लाख गाडीहरू अब कम्पनीमा आएको छ।
हजुर। हजुर।
कम्पनीमा पहिले सङ्घ संस्थामा जसको जागिरको सिक्योर हुँदैन थियो, अब कम्पनी ऐनमा आउने बित्तिकै त्यहाँका कर्मचारीहरूको पनि
हजुर। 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 सिक्योर भएको छ।
सिक्योर भएको छ।
हजुर।
उहाँहरूलाई अब डर हुँदैन कि अब मलाई छोड्नुपर्छ, यो कम्पनी रहन्जेलसम्म उहाँहरूले जागिर पाउने भयो।
हजुर। हजुर। हो।
त यस्ता कुराहरू हामीले उपलब्धिको रूपमा लिएका छौँ।
हजुर। हजुर।
त्यस्तै पानी जहाजमा पनि अहिले हामीले सुरुवात गरेका छौँ, फड्को मारिहालेका छैनौँ।
हजुर। हजुर।
तर जति दिन हामीले सुरु गऱ्यौँ त्यहीमा हामीले राम्रै सर्वेहरू सम्पन्न गरेका छौँ, सर्वे भइरहेको छ।
हजुर। हजुर। हजुर।
अहिले पानी जहाजको उसमा इन्डिया सरकारसँगको भएको सहमति अनुसार झारखण्डको साहेबगञ्जमा इन्डिया सरकारले नयाँ टर्मिनल व्यवस्था बनाएको छ, जुन टर्मिनल विराटनगरबाट 142देखि 145 किलोमिटर पर्दछ।
हजुर। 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 हजुर।
हाम्रो यस मन्त्रालयको सिनियर सहसचिवको नेतृत्वमा गएर हामीले सर्वेक्षण गरेका छौँ।
हजुर। हजुर।
त्यस्तै बनारसमा गएर सर्वेक्षण गरेका छौँ।
हजुर।
हामीले नेपाललाई कसरी ल्यान्ड लकबाट ल्यान्ड लिङ्क त गरिसक्यौँ, तर अब पानी जहाजबाट पनि हामीले लिङ्क गर्न खोजिरहेका छौँ।
हजुर। हजुर। लिङ्ग हजुर। हजुर।
त यो हेर्नुहोस्, विकास भनेको कुरो त्यो रातोरात हुने नै होइन।
हजुर। हजुर।
मै काठमाडौँमा आउँदाखेरि त्यो बेलाको स्थिति सम्झिनुहोस् र आजको स्थिति सम्झिनुहोस्। मलाई थाहा छ तपाईँको सामाजिक मिडियामा, सामाजिक सञ्जालदेखि तपाईँको मिडियाहरू पनि यो खाल्डा खुल्डी भयो काठमाडौँ कहिले बनाउने हो।
हजुर। हजुर।
अहिले पनि हामीले सोचेअनुसार बनाउन सकिसकेका छैनौँ।
हजुर।
तर मैले शपथ गरेको दिनदेखिको र आजमा तपाईँ हेर्नुहोस्, आकाश पातालको फरक छ।
हजुर। फरक छ, हजुर। हो।
र अब हाम्रो फोकस यो आर्थिक मसान्त 76-77मा काठमाडौँलाई नयाँपन दिने हो।
हजुर। हजुर। हजुर।
अब काठमाडौँवासीले आउने आर्थिक मसान्तमा नयाँ काठमाडौँ पाउनुहुन्छ, चाहे त्यो रोडको दृष्टिकोणले होस्, चाहे त्यो रोड सेफ्टीको दृष्टिकोणले होस्, चाहे त्यो लाइटिङको दृष्टिकोणले होस्।
हजुर। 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 हजुर।
अहिले पनि तपाईँ हेर्नुहुन्छ, हामी आउँदाखेरि एउटा पनि लाइट बलेको थिएन।
हजुर।
अहिले हामीले लाइट बालेका छौँ ठाउँ ठाउँमा।
हजुर।
अहिले पनि हामी एक महिनाभित्रमा अरू धेरै चोकमा बाल्दैछौँ।
हजुर।
तर यी जति बालेका छौँ, मलाई लाग्छ 6 महिनापछि फेरि हामी हटाउँछौँ।
हटाउनुहुन्छ, हजुर।
किन हटाउँछौँ भनेदेखि अहिलेको आजको जुगमा यो लाइट काम दिँदैन।
हो। हजुर। काम।
जापान सरकारको सहयोगमा बनेको लाइट अहिले केही चिज पाउनुहुन्न तपाईँ।
हजुर। हजुर। हो।
त्यो टेक्नोलोजी पुरानो भइसक्यो।
हजुर।
जापानिजहरू पनि अहिले आएर बनाउन सक्दैन। बरु म त धन्यवाद दिन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यो पेसामा लाग्नुभएको छ, मरिमरि उहाँहरूले फिट गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
पुलिस प्रशासनले यसमा साथ दिइरहेको छ।
हजुर।
त्यस कारणले उपलब्धि त हाम्रो धेरै छ, तर वास्तवमा हामीले जति गर्न खोजेका थियौँ अझै गर्न सकेका छैनौँ।
हजुर। हजुर। हजुर।
त्यसको धेरै कारण छ।
अहिले मन्त्रीज्यू जसो तत्कालकै कुरा गर्दा सार्वजनिक खरिद।
बस व्यवसायीको कब्जामा थियो,
हजुर।
रुट पर्मिट पनि उहाँले भनेकै मान्छेलाई दिनुपर्ने, यातायात व्यवस्था विभागले केही गर्न नपाउने, उहाँहरू नेपाल सरकारलाई ट्याक्स पनि तिर्न 10 चोटि सोच्नुपर्ने, उहाँहरूले एनजिओ ऐन अन्तर्गत उहाँहरू दर्ता गर्नुहुन्थ्यो, सेवामूलक भावनाले दर्ता गर्नुहुन्थ्यो।
हजुर। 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 हजुर।
तर बस व्यवसाय भनेको सेवामूलक कुनै नाफामूलक भएको हुनाले हामीले पहिले उहाँहरूको सडकमाथिको जुन कब्जा थियो त्यो चाहिँ तोड्यो, एकाधिकार तोड्यो।
हजुर। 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 कब्जा थियो एकाधिकार। हजुर। हजुर।
अब उहाँहरूको सिफारिस पनि चाहिँदैन।
हजुर।
यातायात व्यवस्था विभागले समयकाल, परिस्थिति र यात्रीको चापलाई हेरेर रुट पर्मिट दिने गरेको छ।
हजुर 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 हजुर
अहिले उहाँहरूलाई कम्पनीमा आउनु परेको छ।
हजुर
जुन एनजिओ अन्तर्गत, ऐन अन्तर्गत दर्ता उहाँहरूले गर्नुहुन्थ्यो त्यो चाहिँ बन्द गरेका छौँ। भनेपछि सिन्डिकेटको अर्थ त्यो हो।
आउनुभएको पनि छ। हजुर हजुर
अब हामी के गर्दैछौँ भनेदेखि अब बसलाई, यो पहिलो चरण हाम्रो सक्यो, दोस्रो चरणमा हामी बसलाई व्यवस्थित गर्न गइरहेका छौँ, सिटलाई व्यवस्थित गर्न गइरहेका छौँ, यात्रीहरूलाई ध्यानमा राखेर त्यसमा सीसीटीभीदेखि लिएर विभिन्न सञ्चारका माध्यमका सामानहरू राख्न गइरहेका छौँ।
हजुर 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 यातायात मन्त्री। हजुर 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 हजुर
नेपाल सरकार स्वयंले पनि यातायात व्यवस्थित गर्नलाई प्राधिकरण हामी यो मन्त्रालयले घोषणा गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर
300 बस किन्ने हामी प्लानिङ गर्दैछौँ।
हजुर
भनेपछि त्यो हो कि सिन्डिकेटको अर्थ हामीले एउटा बेग्लै प्रकारले लियौँ।
भइरह्यो। हजुर हजुर
र आज एक लाठी भनौँ न, कुनै प्रहरीले बल प्रयोग गर्नु परेन, सिम्पल तरिकाले
हजुर हजुर गर्नुभयो।
त्यो चाहिँ सेफ ल्यान्डिङमा हामी दुईटै पक्ष आएका छौँ।
हजुर
क्षेत्रभित्रमा पर्ने भएको हुनाले मन्त्रालयको काम व्यवस्थित गर्नलाई हामीले बोलायौँ र त्यो बेलाको डिजी साहबले गरेको निर्देशिका हामी धेरै खारिज गऱ्यौँ।
हजुर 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 हजुर
त्यो निर्देशिकाहरू देश र जनताको हितमा थिएन, व्यापारीहरूको हितमा थियो।
हजुर हजुर हजुर
त्यस कारणले उहाँलाई हामी सरुवा होइन कि मन्त्रालयमा बोलाएर केही दिन यहाँ राखेर
हजुर हजुर
उहाँलाई यही जिम्मेवारी दिएर काम गराउने हाम्रो सोच थियो।
हजुर
तर उहाँ आउनुभयो, फेरि त्यहाँबाट अन्यत्र जानुभयो, फेरि आउनुभयो, 3-4 महिना बसेर फेरि बाहिर जानुभयो।
हजुर हजुर फेरि जानुभयो। हजुर हो।
त्यस कारणले यो सरुवाहरू गर्नु भनेको यो कुनै नौलो कुरा होइन।
हजुर हजुर त्यसलाई कारबाही भन्नु न।
त्यसलाई कारवाही भन्नु मिल्दैन, कारवाही भन्नु मिल्दैन।
हजुर
अब त्यस्तै तपाईँले गृहमन्त्रीको कुराहरू उठाउनुभयो।
हजुर
एउटा कुरा के बुझ्नुहोस् भनेदेखि कुनै पनि
हजुर
निर्माण सम्झौता करार ऐन अन्तर्गत हुने गरेको छ।
हजुर
करार ऐन अन्तर्गत भइसकेको सम्झौतालाई
हजुर
हामी सोझै कारवाही गर्न मिल्दैन।
हजुर
नेपालको संविधानले पनि त्यही भनेको छ, नेपालको ऐनले पनि त्यही भनेको छ।
हजुर हजुर हजुर
जहाँसम्म गृह मन्त्रालयले कारवाही कुरा गर्नुहुन्छ, गृह मन्त्रालयले कुनै कारवाही गरेको छैन।
हजुर
गृह मन्त्रालयलाई हामीले अनुरोध गरेका थियौँ कि यो निर्माण व्यवसायीहरू हाम्रो सम्पर्कमा आएको छैन, त्यस कारणले तपाईँहरूको नेटवर्क छ, जिल्ला जिल्ला एसपी कार्यालयहरू छ, सिडिओ कार्यालयहरू छ, प्रहरी चौकीहरू छ, हामीलाई यो निर्माण व्यवसायहरूलाई सम्पर्क गराउनुहोस्।
हजुर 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 छैन छैन। हजुर हजुर हो। हजुर हजुर हजुर
र सम्पर्क गराउने क्रममा उहाँहरूले हामी कहाँ सम्पर्क गराइदिएको।
हजुर हजुर
तर मिडियाले के भन्यो भनेदेखि होइन, पक्राउ होइन, त्यसलाई पक्राउ भनिँदैन।
पक्राउ परेका पनि छन् नि।
एक पक्राउ परेर कहीँ एक दिन थुनेको तपाईँले थाहा पाउनु भएको छ? ल भन्नुहोस् मलाई।
हजुर होइन, त्यति बेला चाहिँ आएको थियो होइन। अब हजुर
कहीँ पनि यो मिडिया साथीहरूको लेखाइ मात्रै थियो, कहीँ पनि एक दिन थुनेन।
हजुर हजुर
समाएर उहाँहरूले हाम्रो सम्पर्कमा ल्याइदिनुहुन्थ्यो,
हजुर
त्यसपछि उहाँहरू फर्किनुहुन्थ्यो।
हजुर
तर थुन्यो, कारवाही गर्यो, त्यस्तो एउटा पनि केस छैन।
हजुर हजुर
हाम्रो दुई मन्त्रालयको सल्लाह अनुसार नै गृह मन्त्रालयले यो प्रक्रिया अगाडि बढाएको थियो।
हजुर
जब त्यो प्रक्रिया मिट गर्यो त्यसपछि उहाँहरूले छोड्नुभयो।
हजुर।
तर मैले विरोध गरेँ, मैले निर्माण व्यवसायहरूलाई संरक्षण गरेँ, त्यसमा कुनै सत्यता छैन।
तर सिन्डिकेटमा नआउने दर्ताका लागि त कारबाही नै भने पक्राउ नै गरिन्थ्यो होइन?
होइन, सिन्डिकेट र निर्माण व्यवसायमा फरक कुरा हो, फरक कुरा हो
हजुर फरक हो, फरक। जस्तो अब चालु आबमा पनि जस अहिलेसम्म कति प्रगति भएको छ, आगामी वर्षका लागि पनि मन्त्रालयले के योजना बनाएको छ, खर्च बढाउनलाई चाहिँ के छ त्यो बारेमा
एकदम। अहिले यो चालु आर्थिक वर्ष
हजुर भएका कुराहरू।
75-76मा हामीले लक्ष्य अनुसार नै प्रगति प्राप्त गर्छौँ, लक्ष्य अनुसार नै हाम्रो वित्तीय खर्च हुन्छ।
हजुर
यद्यपि अहिले आएर अलिकति खर्च कम किन भएको भनेदेखि त्यो नियमावलीले गर्दाखेरि अलिकति खर्च रोकिएको छ, तर पनि हामी आशा राखौँ, हामी खर्च गर्छौँ, हामी लक्ष्य प्राप्तिको लागि अगाडि बढ्छौँ।
हजुर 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 अब अर्को।
काम हेरिसक्नु भएको छ, संसददेखि सडकसम्म उहाँहरूले सडकले यस्तो गरेको कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर
प्रधानमन्त्रीजीको जुन सपना छ त्यो पुरा गर्न यो मन्त्रालय कटिबद्ध छ।
हजुर
र जहाँसम्म मेरो हटाउने कुरा हो, यो ठुलो कुरै होइन।
हजुर हजुर
हामी मालपोत कार्यालयबाट लालपुर्जा लिएर आएकै छैनौँ, यहाँ प्रधानमन्त्रीजीको प्रतिनिधि भएर आएका छौँ।
हजुर हजुर हजुर
प्रधानमन्त्रीजीले विश्वास गरेर हामी यहाँ आएका छौँ। जुन दिन प्रधानमन्त्रीजीको विश्वास हुँदैन त्यो दिन हामी फर्किन्छौँ।
हजुर फर्किन्छ।
त्यस कारणले पहिले मेरै लिस्टमा मेरै नाउँ राखेको छ, यो गेस हो कि यदि त्यस्तो थियो भने त म यतिसम्म फर्किहाल्थेँ नि घर।
हजुर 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 हजुर
आज यदि म काम गर्न सकेको थिएन भने मैले भने नेपालमा इतिहासमै यस्ता उपलब्धिहरू हामीले गरिसकेका छौँ।
हजुर हजुर हजुर
प्रधानमन्त्रीजी खुसी हुनुहुन्छ।
हजुर। हजुर। अर्को जस्तो सार्वजनिक खरिद ऐन नयाँ आउँछ कि कहिले त्यो अझ अहिले नियमावलीको पनि कुरा छ, संशोधन भएर हुबहु आउँछ कि कस्तो हुन्छ यसमा चाहिँ?
एउटा कुरो सुन्नुहोस्, नियमावली फिर्ता हुँदैन, कुनै पनि हालतमा फिर्ता हुँदैन, किनकि यो निर्माण व्यवसाय मात्रै हो, विकास मात्रै हो।
हजुर। हजुर हजुर। हजुर।
हो, यसमा केही कुराहरू
हजुर।
अलि अप्ठ्यारो कानुनसँग बाझेको हुनाले अलिकति हामी सुधार गर्छौँ।
हजुर।
हामी पुरानो ठेक्कापट्टाहरूलाई पनि नेपाल सरकारलाई दायित्व नपर्ने गरी
हजुर। हजुर।
त्यही रेटमा, जुन रेटमा निर्माण व्यवसायहरूले सम्झौता गरेको छ त्यही रेटमा सम्पन्न गराउन हामी प्रयत्न गर्छौँ।
हजुर। हजुर।
सम्पन्न गर्न नसक्नेहरूलाई हामीले कारवाही पनि गर्छौँ, धेरैलाई कारवाही पनि गरेका छौँ, अहिले पनि कारवाही गरेका छौँ।
हजुर। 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 हजुर।
अहिले पनि यस्ता धेरै निर्माण व्यवसायीहरू छ जो दिनको 4 लाख, 5 लाख, 3 लाख, 2 लाख, 1 लाख जरिमाना तिरिरहनु भएको छ।
हजुर। हजुर हो। पुराना ठेक्काको हकमा चाहिँ के खारेजी कस्तो रहन्छ रद्द गर्ने?
होइन, पुरानो ठेक्काको हकमा पनि हाम्रो सल्लाह छ, यसलाई हामीले एउटा सर्टेन टाइमसम्म चान्स दिन्छौँ, एक पटकलाई, जुन म पटक पटक भन्दै आएको छु, एक पटकलाई हामी चान्स दिन्छौँ।
हजुर यो हजुर। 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 एकपटक। हजुर। 50% म्याद मात्र गर्ने त्यो थियो, त्यो पनि हजुर अब चाहिँ
होइन, त्यो कुरालाई हामीले 2076 साल वैशाख 30 गतेको भन्दा पहिलेको ठेक्का सम्झौताहरूलाई हामीले कसरी अगाडि बढाउने हाम्रो बिचमा छलफल भइरहेको छ।
हजुर। हजुर, एकचोटि चाहिँ
अहिले हामीले निर्णय गरिसकेका छैनौँ, छलफल भइरहेको छ एक पटकलाई।
एकचोटि चाहिँ हजुर, एकचोटि चाहिँ दिने भन्ने चाहिँ छ।
त्यस कारणले अब यो कुरो मेरो अधिकार क्षेत्रभित्र पर्दैन, मन्त्री परिषदको अधिकारभित्र पर्छ र हामी चाहिँ सिफारिस गर्छौँ।
हजुर, मन्त्रालयले सिफारिस गरेपछि चाहिँ हुन्छ। हजुर। अब अर्को चाहिँ तपाईँले जसरी अब सार्वजनिक खरिद नियमावली तपाईँहरूले चाहे अनुसार नै आउने भन्ने छ, त्यसले चाहिँ के साँच्चीकै त्यसले विकासको मोडेल गति देला भन्नेमा कति?
होइन, मैले चाहेअनुसार होइन, मैले अघि भनिहालेँ, यो अहिलेको धेरै राम्रो छ, एक दुईवटा चिज बाहेक धेरै राम्रो छ।
हजुर हजुर। हजुर। हजुर।
र जुन निर्माण व्यवसायहरूले फिर्ता गर्नुपर्छ कुरा उठाउनु भएको छ, म उहाँहरूलाई पनि भनिसकेको छु कि यो फिर्ता हुँदैन।
हजुर। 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 उहाँहरूले
यसमा हामी सकारात्मक हुनुपर्ने ठाउँमा सकारात्मक हुन्छौँ, तर फिर्ता हुँदैन।
हजुर। हजुर।
आशा राखौँ छिटोभन्दा छिटो यस्ता समस्याहरू हामी समाधान गर्छौँ।
हजुर। अर्को चाहिँ एउटा यो बजेटमा चाहिँ निजामती बाहेक बाहिरबाट आयोजना प्रमुख छान्ने ल्याउने भन्ने छ, के यसले साँच्चीकै ल्याएर विकासमा बाधा पर्ने छ कि
हेर्नुहोस्, यो कुराहरू कहाँबाट आएको छ मलाई थाहा छैन, मन्त्रालयलाई थाहा छैन।
बजेटमै? हजुर।
सुन्नुहोस् न, बजेटमै यो प्रस्ताव गरिएको हुन सक्छ, तर अहिले विधिवत रूपमा हामी कहाँ त्यस्ता कुरा आएको छैन।
हजुर।
एउटा कुरा के बुझ्नुहोस् भनेदेखि हामीले करारमा कस्ता व्यक्तिलाई ल्याउँछौँ त्यसको क्राइटेरिया बनाउनु पर्यो र अहिलेसम्म यो अलिक फरक किसिमको कुरा आएको छ।
हजुर। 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 हो।
त्यस कारणले यसमा अहिले म टिका टिप्पणी गर्न चाहन्न।
हजुर। हजुर।
पहिले अब त्यस्तो प्रस्ताव रियलीमा आओस्, छलफल होस्, त्यतिखेर यस्ता कुराहरू बारेमा हामी गर्छौँ।
हजुर। हजुर। जस्तै अब यही यसैलाई जोडेर कर्मचारीहरूले कामै गरेन भने दोष लगाइन्छ होइन, यो यही यसैलाई जोड्नलाई पनि तपाईँहरूले आफ्नो भनौँ राजनीतिक उसको आडमा अथवा कर्म आसेपासे भनौँ न, त्यो खालको बाहिरबाट ल्याउने भनेपछि त्यसरी ल्याउँदैमा काम फत्ते हुन्छ, सम्पन्न हुन्छ भन्ने चाहिँ लाग्छ, के लाग्छ?
हेर्नुहोस्, कर्मचारीले काम नगरेको भए आज सडक विभागमा यत्रो काम कसरी हुन्थ्यो?
दोष त लाग्ने गरेको छ नि। हजुर। हजुर।
हो, म मान्छु क्वालिटीमा, अर्थात् जुन निर्माण व्यवसायहरूले काम खराब गर्यो जुन कुराहरू आइरहेको छ त्यसमा मात्र निर्माण व्यवसायी दोषी होइन, हाम्रो कर्मचारीहरू पनि दोषी हो।
हजुर। हजुर।
त्यस कारणले कर्मचारीलाई को पनि जुन भनौँ मानसिक स्थिति छ त्यसलाई पनि हामी चेन्ज गर्न गइरहेका छौँ।
हजुर। हजुर। हजुर।
सरकार चेन्ज भइसकेको छ, देशमा गणतन्त्र आइसकेको छ, पहिलेको सोच तपाईँहरूले छोड्नुहोस्।
हजुर। हजुर।
यस्ता कुराहरू हामी उहाँहरूलाई गरेर अलिकति माइन्ड पनि चेन्ज गर्छौँ र बाहिरको ल्याउँदैमा काम धेरै फत्ते हुन्छ त्यो कुरा पनि होइन, ल्याउनै हुँदैन त्यो कुरा पनि होइन।
हजुर। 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 हजुर।
त त्यस कारणले अहिलेसम्म त डिपार्टमेन्टले आफै गरिरहेको छ नि, विभागले त आफै गरिरहेको छ, मन्त्रालयले आफै गरिरहेको छ।
गरेको छ विभागले। हजुर। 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 अर्को चाहिँ अब यातायात क्षेत्रलाई व्यवस्थित गर्न अधिकार सम्पन्न यातायात प्राधिकरण बनाउने भनेका छौँ, यसमा पनि अब अलि ढिलाइ भएको छ, प्रक्रिया के हुन्छ, कहिलेसम्म के भइरहेछ यसमा?
अब यसमा ढिलाइ भएको छैन, ऐन नियमहरू बनिसकेको छ, नियमावलीहरू बनिसकेको छ।
हजुर। हजुर।
बसको लागि पनि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ।
300 बसका लागि।
300 बसका लागि मापदण्डहरू हाम्रा समितिले भर्खरै सिफारिस गरेर म कहाँ पठाइसक्नु भएको छ।
हजुर। हजुर।
म प्रधानमन्त्रीजी कहाँ अब निकट भविष्यमा पठाउन गइरहेको छु।
हजुर।
त्यो भइसकेपछि यता प्राधिकरणको काम व्यवस्थित हुँदै गर्छ, यता बस किन्ने प्रक्रिया पनि अगाडि बढ्छ।